अमेरिकामा क्यान्सरसँग सङ्घर्ष गरिरहेका नेपाली युवा विवेक पङ्गेनी अस्ताएका छन्। अस्पतालमा उपचारको क्रममा हिजो उनको निधन भएको हो। विवेकलाई ब्रेन क्यान्सर भएको थियो। चौथो स्टेजको क्यान्सरसँग लडिरहेका श्रीमानलाई बचाउन उनकी पत्नी सिर्जना सुवेदीले निकै सङ्घर्ष गरेकी थिइन्। श्रीमानप्रति सिर्जनाको त्याग र समर्पणको सामाजिक सञ्जालमा उच्च प्रशंसा हुँदै आएको थियो। निरन्तर उपचारका बावजुद केही दिनदेखि विवेकको स्वास्थ्य अवस्था बिग्रिएको थियो। हिजो उनको निधन भएको सिर्जनाका पिता शिव सुवेदीले पुष्टि गरे। विवेकका पिता मिनराज पङ्गेनी अमेरिका प्रस्थान गरिसकेको बुझिएको छ। श्रीमानको अवस्था नाजुक बनेपछि सिर्जनाले ससुरालाई नेपालबाट बोलाएकी थिइन्। शव नेपाल ल्याउने वा नल्याउने टुङ्गो नलागिसकेको सुवेदीले बताए। विवेक 2079 सालमा भौतिकशास्त्रमा पीएचडी गर्नलाई फुल स्कलरसिपमा अमेरिका गएका थिए। अमेरिका पुगेको 5 महिनापछि पार्किन्सनले थलिएकी आमाको निधन भएपछि उनी नेपाल आए। आमाको काजक्रिया सके पश्चात अमेरिका फर्किने तयारी गर्दा गर्दै उनको आफ्नै स्वास्थ्यमा समस्या देखिएको थियो। अमेरिका जाने अघिल्लो दिन स्वास्थ्य परीक्षणका लागि अस्पताल लैजाँदा थाहा भयो विवेकलाई क्यान्सरले गाँजिसकेको रहेछ। त्यसपछि उनीहरू निर्धारित दिनमै अमेरिका गएर विवेकलाई त्यहाँको अस्पताल भर्ना गरे। दुईवटा शल्यक्रिया गरेर 70% ट्युमर निकालिएको थियो। बाँकी उपचार केमोथेरापी र रेडिएसन मार्फत लामो समयदेखि भइरहेको थियो। सिर्जनाले श्रीमानको स्वास्थ्य अवस्थाबारे ट्विटरबाटै सार्वजनिक गरेकी थिइन्। त्यसपछि उनीहरूका लागि शुभचिन्तकहरूले प्रार्थना मात्र होइन आर्थिक सहयोग पनि गरेका थिए। गोफन्ड मार्फत अहिलेसम्म 1,02,000 डलरभन्दा बढी रकम सङ्कलन भएको थियो। विवेक बिमारी हुनुभन्दा अगाडि नै टिकटकबाट यो जोडी चर्चामा आएको थियो। उनीहरूका थुप्रै भिडियो टिकटकमा भाइरल भएका थिए। भाइ अस्ताएको 4 महिनापछि दाईको मृत्यु भएको हो।